हुँदैन है।
होइन होइन, राम्रो लाग्यो क्या। अब त्यो नोट गर्न पछि यसो सम्झिँदा पनि हजुरले सिकाएको कुरा त्यहाँ सम्झिनलाई कस्तो सजिलो भयो कि।
एकदम। ल ल हुन्छ। ल फेरि पनि आजको कक्षामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। हामी आजको कक्षा अब सबैजना हिजो चाहिँ मैले माइक बन्द गरेको थिएँ स्टार्टिङमै, आज मैले माइक बन्द गरेको छुइनँ। आफ्नो माइक बन्द गरेर बस्नु होला, म क्लास अगाडि बढाउँछु है त। अनि हिजो जस्तै ह्यान्ड रेज गरेर ऊहरू लिनु होला है त। ल मैले यहाँ माइक बन्द गरेँ है। ल ठिक छ, अब मैले क्यानभा स्टार्ट गर्छु। राजेन्द्र दाजु सुरु गरौँ है।
हजुर दादा, दादा सुरु गर्नु।
ल हस् हस्, ठिक छ। अब आज हामी के गर्ने त भन्दाखेरि आज हामी केही केही कुराहरू चाहिँ थोरै हामीले क्यानभामा हाम्रा बाहिरबाट ल्याउने इलिमेन्टहरूलाई कसरी ल्याउने भन्ने कुरा हामी आज हेर्छौँ है त। पहिला सुरु त्यो कुरा पनि जानौँ। त्यो कुरा जानिसकेपछि हामीलाई इलिमेन्टहरूलाई अपलोड गर्नको लागि सजिलो हुन्छ। मेरो स्क्रिन देखिएको छ?
देखिएको छ दादा।
हजुर देखिएको छ दादा।
ल हस् हस् हस्। अब हेर्नुहोस् है, हामीलाई पहिला सुरु के चाहियो भने अब हामी अडियो एउटा ब्यानर त हामीले क्रिएट गरिसक्यौँ। अब यसपछि हामी भिडियोका कुराहरू पनि गर्छौँ भने हामीलाई भिडियोहरू चाहियो, त्यो भिडियोमा मिक्स गर्ने अडियो चाहियो। त्यस कारणले त्यो कुरालाई हामीले कहाँबाट र कसरी लिने भन्ने कुरा हामी खोज्छौँ है त। पहिला सुरु यो कुरा खोज्नलाई हामी युट्युबमा जान्छौँ। हामीले युट्युब सर्च गऱ्यौँ। अब यसमा हामी हेर्छौँ है, धेरै ठुलो फाइल हेऱ्यौँ भने पनि डाउनलोड हुन टाइम लाग्छ। त्यस कारणले गर्दाखेरि मैले एउटा AI video of little Krishna भनेर सर्च गर्ने। अब अहिले जमाना एआईकै छ होइन, त्यो कारणले गर्दाखेरि अब अरूभन्दा एआईकै भिडियो चाहिँ अलिकति राम्रो पनि देखिन्छ। यसमध्येमा कुन भिडियो छान्ने त भन्दाखेरि 25 मिनटको रहेछ, धेरै लामो लामो भिडियो 5 मिनटको। ल अब हेर्नुहोस् है, अब एउटा 5 मिनटकै भिडियो यसलाई मैले लिएँ। मैले 5 मिनटको भिडियोलाई लिएँ। 5 मिनटको भिडियोलाई मैले लिइसकेपछि मैले यसलाई के गर्छु भनेदेखि पहिला सुरु मैले नयाँ ट्याब खोल्छु। नयाँ ट्याब खोलिसकेर मैले यहाँ के खोज्छु त भन्दाखेरि के मतलब मलाई अब के चाहियो, युट्युब टु MP4 भनेर मैले सर्च गर्छु। कन्भर्टर हेर्नुहोस् है, यसलाई हामी कन्भर्टर भन्छौँ। YouTube to MP4 converter use गर्छौँ। त्यसमध्येमा सबैभन्दा मैले प्रायः युज गर्ने गरेको यो माथिको सुरुकै जुन मैले चलाइरहेको भएर हाइलाइट भएर आएको छ, convert YouTube video to MP4 file भनेर भन्छ। मैले यो चिजलाई मैले यहाँ ओपन गरेँ। त्यसपछि गएर मैले के गरेँ त भन्दा यो भिडियोको कपी, लिङ्क कपी गर्छु मैले। हेर्नुहोस् है, अब यो भिडियोको सेयरमा जान्छौँ। यसको लागि हामी जाने भनेको सेयरमा हो। सेयरमा गइसकेपछि हामीले यो भिडियोको लिङ्क पाउँछौँ। यहाँ यो लिङ्कलाई हामी कपी गर्छौँ है। कपी गरिसकेपछि अघि मैले जुन खोलेको न्यू ट्याब छ त्यसमा गएर मैले यसलाई पेस्ट गर्छु। यहाँ चाहिँ मैले कन्ट्रोल भी गरेँ, यो पेस्ट भयो। पेस्ट भइसकेपछि अब यहाँ प्रोसेसिङ हुँदैछ। मैले यसलाई डाउनलोड, पहिला डाउनलोडमा पनि मैले क्लिक गरिदिएँ। एकछिन वेट गर्नु, यसले टाइम लिन्छ। सुरुमा चाहिँ अरू अरू पेज खुल्छ, डाउनलोड भएन कि भने जस्तो नि फिल हुन्छ। ल अब यो भिडियो यहाँ प्रोसेसिङ भएर यति भएर बस्यो हेर्नुहोस् है। अब मैले यसलाई डाउनलोड गर्नु पर्यो। फेरि यहाँ डाउनलोडको अप्सन छ तल, मैले यसलाई डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि हेर्नुहोस् है, अर्को एउटा पेज खुल्छ है। यस्तो पेज खुल्छ, के हो के हो ए भएन भन्ने लाग्छ हामीलाई। तर हामीले के गर्ने भने यो पेजलाई कट गरिदिने। हाम्रो यहाँ पेज, यो पेज जुन स्टार्टिङ पेज छ यो पेज फेरि पनि यहीँ छ, फेरि पनि डाउनलोड गर्नुहोस्। हेर्नुहोस् है, फेरि पनि यो अर्को पेज आउँछ। यो पेजलाई फेरि मैले हटाइदिएँ। अब बल्ल भिडियो डाउनलोडमा आयो हेर्नुहोस् है। अब यहाँ के भयो, मैले यसलाई डाउनलोड गरेँ हेर्नुहोस् है। तर के भयो, पेज फेरि यही आइरहेको छ। सरी, अहिलेको पेज हट्यो फेरि होइन। डाउनलोडको यहाँ प्रोसेसिङ, यहाँ मेरो यहाँ बारले छेकेर तल र माथि भइरहेछ, फेरि पनि यो डाउनलोड भइरहेको छैन र अहिले रेडी देखाइरहेछ। फेरि पनि यसलाई मैले डाउनलोड गरेँ। यसले पटक पटक यो काम गर्छ क्या, त्यो तपाईँहरूले ख्याल गर्नुहोला। अच्छा, भिडियो डाउनलोड भइसक्यो, धेरैवटा सुपर फास्ट डाउनलोड भयो ल हेर्नु यहाँ भइ नै सकेको छ। मैले त यादै गरेर थिचा थिचै गरेको छु कि सानो साइजको भिडियो तुरुन्तै डाउनलोड हुन्छ। मैले तिनटा पल्ट थिचेर तिनवटा डाउनलोड गरेको छु। मैले भन्नु खोजेको मतलब हामीले डाउनलोड अप्सनमा क्लिक गरिसकेपछि पटक पटक हामीलाई के हुन्छ त भन्दाखेरि अर्को एउटा पेज आइदिन्छ जसले चाहिँ डाउनलोड के हो के हो त्यो पढ्दा पढ्दा हामीले डाउनलोड भएन जस्तो भनेर फिल हुन्छ। तर त्यो पेजलाई हटाएर हामी मेन पेजमै आउने, फेरि डाउनलोड गर्ने, अनि डाउनलोड इन प्रोसेसिङ भनेर आएको हुन्छ अथवा भिडियो डाउनलोड गर भनेर आएको हुन्छ, त्यो भिडियोलाई हामीले डाउनलोड गर्ने। अब यो भिडियो कहाँ गएर बस्यो त हाम्रो भन्दाखेरि हाम्रो डाउनलोड फोल्डरमा हाम्रो भिडियो गएर बसेको छ। अब हेर्नुहोस्, मैले यसलाई, मलाई यहाँ धेरै कुराले छेको, यो मैले यसलाई सिङ्गल गराएँ, एक मिनट है। अब हामीले हेर्नुहोस्, अब कुनै एउटा पेज मैले लिएँ होइन, अब यसमा स्टार्टिङ पेज हाम्रो कुनै एउटा छ, सपोज मान्नुहोस्। अब मैले यसको लागि डाउनलोड गर्नु पर्यो भने त्यो भिडियो मैले लिनु पर्यो। अब भिडियो डाउनलोड फोल्डरबाट यहाँ तान्ने प्रोसेस त अब हजुरहरूले हिजो अस्तिकै क्लासमा बुझिसक्नु भएको छ। यसको लागि हामी अपलोडमा जान्छौँ। अपलोडमा गइसकेपछि फाइल अपलोड गर्छौँ। फाइल अपलोड गरेर गर्नलाई हामी डाउनलोडमा जान्छौँ। डाउनलोडमा गइसकेपछि हेर्नुहोस् यहाँ अघि मैले तिनवटा लगातार तिनवटा भयो, यसलाई मैले डिलिट गरेँ, पहिला एउटा लिएँ मैले, यो एउटा, यसलाई मैले क्लिक गरेँ, मैले यसलाई ओपन गरेँ। यो यहाँ डाउनलोड हुँदैछ। यो डाउनलोड भएर यहाँ आउँछ। अब फेरि हामी यहाँ गयौँ है। अब यहाँ गयो, मलाई कुनै अडियो चाहियो। अब मलाई के अडियो चाहियो त भन्दा नेपाली भजनको अडियो चाहियो है। अब हिन्दी कति राख्ने, हिन्दी नै मात्र सुनिन्छ, नेपाली राख्नु न भन्ने पनि हामीलाई लाग्छ। अब नेपाली राख्दाखेरि सुमधुर KRISHN Krishna bhajan in NEPALI Nepali भनेर गरेपछि अब आइहाल्यो। हेर्नुहोस् है, अब यहाँ एक घन्टाको आयो, छोटो भजन खोजेर मैले लिन्छु यहाँ। कति राम्रो वृन्दावन आयो। अब यसको चाहिँ के गर्छौँ हामी भने यसलाई चाहिँ हामी अघि हामीले MP4 गरेका थियौँ भने अब हामी MP3मा कन्भर्ट गर्छौँ है। यही चिजलाई MP3, अघि MP4 गऱ्यौँ, अहिले MP4 3 गर्ने। MP4 भनेको भिडियो मोडमा गयो, MP3 भनेपछि अडियो मोडमा गयो। अब हामीले यो मध्येबाट हेर्नुहोस् एउटा माथि नै टपमा आएको छ। प्रायः जसो जुन माथि हुन्छ त्यो चाहिँ अलि ऱ्याङ्किङमा राम्रो अथवा त्यसको चाहिँ त्यो रिभ्यू राम्रो खालको, त्यो राम्रो चल्ने खालको हुन्छ। अर्को खालको चाहिँ यो इन्टरफेस खुलेको छ, पेज खुलेको छ। त्यस कारणले गर्दा अब यसमा पनि हामी के गर्यौँ, सेयरमा गयौँ। सेयरमा गएपछि यसको लिङ्कलाई हामीले कपी गऱ्यौँ। लिङ्क कपी गरिसकेपछि फेरि हामी यहाँ आयौँ, यसमा आएर हामीले लिङ्कलाई पेस्ट गरिदियौँ। पेस्ट गरेर अलरेडी MP3, यसबाट पनि MP4 पनि हुन्छ हेर्नुहोस् है, यहीँ चेन्ज गर्न मिल्छ। तर मैले चाहिँ आफूले युज गरिरहेको चिजलाई चाहिँ यहाँहरूसँग देखाएको, मलाई त्यताबाट त्यो सजिलो लाग्छ, त्यसको क्वालिटी अथवा धेरै कुराहरू त्यसको राम्रो छ भने अडियो मैले यसबाट लिन्छु। यहाँ क्लिक गर्नुभयो भने मोड चेन्ज हुन्छ MP3 र MP4 को। अनि त्यसपछि गएर हामी कन्भर्ट, त्यसपछि हामी कन्भर्ट गर्छौँ है त।
भित्तामा
कन्भर्टमा जान्छ।
पाटा व्यक्ति नै एकजना नेता उनी चाहिँ व्यक्तिलाई यसो भन्दैछन्, हाम्रो पार्टी।
कसको माइक खुल्ला छ, माइक कृपया बन्द गरिदिनुहोस् है। त्यस कारणले गर्दाखेरि हामीले यसलाई अब हेर्नुहोस् के अहिले डाउनलोड गऱ्यौँ, फेरि के गर्यौँ हामीले यसलाई चाहिँ डाउनलोडै गऱ्यौँ। हेर्नुहोस् है, दोहोऱ्याएर डाउनलोड गऱ्यौँ, दुईपल्ट त्यो अप्सन आएको छ। अब हाम्रो भिडियो के भयो त भन्दाखेरि यहाँ डाउनलोड के अरे अडियो के भयो त भन्दा डाउनलोड भइसक्यो। मेरो यहाँ डाउनलोडको फोल्डरमा, यहाँ डाउनलोडको आइकन यहाँ माथिपट्टि छ, यो फोल्डरमा गएर बसिसकेको छ भनेपछि यहाँ हाम्रो डाउनलोड भयो भनेपछि यो अब फोल्डरको पनि काम छैन, यो हाम्रो युट्युबको पनि अब काम छैन। अब मैले यसलाई के गरेँ, फेरि म अपलोडमा गएँ। अपलोडमा गएर यो भजनलाई मैले तानेँ। हेर्नुहोस् है, यो भजनलाई मैले तानिसकेपछि यो भजन यहाँ डाउनलोड भयो। हामीसँग चारवटा यसमा ऊ हुन्छ है, पोजिसन हुन्छ, एउटा इमेज हुन्छ, एउटा भिडियो भयो, अडियो भयो, फोल्डर भयो है। हामीलाई चाहिने चिजहरू कुन कुन आइटम हो त्यो आइटमहरू अटोमेटिकली आफ्नो चाहिँ फोल्डर आफ्नो पार्टमा गएर बसेको हुन्छ। भिडियो यहाँ बस्यो, अडियो यहाँ बस्यो भने हामीलाई चाहिने इमेजहरू हाम्रो यहाँ बसेको छ है। हामीले यसलाई ख्याल गर्नुपर्छ। अब यो दुईटा डाउनलोड गर्ने प्रोसेस मैले यहाँहरूलाई सिकाइहालेँ। त्यो बाहेकको भनेको त सामान्य फोटोहरू हामीले ल्याउँदाखेरि गुगलबाट हामीले त्यो फोटोलाई चाहिँ सामान्य फोटो हिजो पनि हामीले हेरिसक्यौँ होइन। HD photo of Swami Vivekananda गऱ्यो भनेदेखि यो फोटोहरू आउँछ। यो फोटोलाई हामीले एकपल्ट क्लिक गर्छौँ होइन, एकपल्ट यहाँ क्लिक गर्छौँ, ठुलो बन्छ। ठुलो बनेपछि यसलाई लेफ्ट क्लिक गर्छौँ, गरेपछि सेभ इमेज गर्छौँ, अथवा यसलाई चाहिँ हामीले डाइरेक्ट कपी इमेज गर्नु, हेर्नुहोस् है, कपी गरेर यसलाई चाहिँ हामीले सिधै यहाँ पनि ल्याएर पेस्ट गरिदिन सक्छौँ। कपी गरेर पेस्ट गरिदियौँ भने त्यसले यहाँ उसमा डाउनलोडमा आएर बसिदिन्छ, हामीलाई अर्को एक्स्ट्रा फोल्डरमा राखिरहनु पर्दैन। यो सबै चिजहरू त्यसरी कपी पेस्ट हुन्छ। तर कतिपय अवस्थामा के हुन्छ भने त्यो एलिमेन्टहरू हामीलाई पटक पटक चाहिने हुनसक्छ, हाम्रो यहाँ डाउनलोडबाट हटेको हुनसक्छ अथवा डिलिट भएको हुनसक्छ। त्यस कारणले हामीले यो काम रेगुलर गरिरहन्छौँ भनेदेखि यो चिजहरू पर्मानेन्ट रूपमा चाहिने चिजहरू चाहिँ हामीले एउटा फोल्डर बनाएरै राख्यौँ भने हामीलाई त्यो सजिलो हुन्छ है। यो मैले अहिले मात्रै जानकारीको लागि यहाँहरूलाई देखाएँ। अब यसपछि गएर हेर्नुहोस् है, अब यति भइसकेपछि भिडियो पनि ल्यायौँ, अडियो पनि ल्यायौँ। अब भिडियोमै जाउँ है त। अब यो भिडियोलाई मैले यहाँ तानिदिएँ, हेर्नुहोस् है, त्यो भिडियो यहाँ यो किन आइरहेको छैन, आयो है। यो भिडियोलाई मैले यहाँ तानेँ। अब भिडियोलाई हामी के गर्छौँ, यसको साइज अनुसार ट्याक्क लाएर फ्रेमको साइज अनुसार एडजस्ट गर्छौँ। अब हेर्नुहोस्, यो भिडियो अलरेडी भिडियो हो, भिडियो नै प्ले हुन्छ, त्यसमा होइन, भिडियो नै प्ले हुन्छ, कुनै समस्या छैन। यहाँ दुईटा पार्टमा भिडियो बसेको छ, पाउनुहोस् है। मैले यसलाई पहिला डिलिट गरेँ, यसपछि गएर हाम्रो सिङ्गल भिडियो बस्यो, अहिले दुईटा क्लिक भएछ। अब यसलाई मैले प्ले गरेँ, हेर्नुहोस् है, यो के भएर दुईटा आइकन आयो, पाउनुहोस्। अन्तिमतिर गएर बसेछ। मैले यसलाई सबै हटाएँ, फेरिबाट लिन्छु म, स्टार्टिङको पेजबाट लिन्छु। यहाँ लास्टमा गएर बसेछ यो, एक मिनट है। यो बल्ल फ्रन्टमा आयो। यो सबै लाइन हाम्रो जहिले पनि अपलोड गर्दा, अडियो राख्दा, भिडियोहरू राख्दा यो बार चाहिँ हाम्रो याद गर्नु होला, यो बार हाम्रो छेउमा आएर बसेको हुनुपर्छ है। छेउमा बस्यो भनेदेखि मात्रै चाहिँ के बुझ्छ यसले भने यो बारको पछाडिपट्टिबाट मात्रै चाहिँ हाम्रो इलिमेन्टहरू पेजमा बस्ने हो भन्ने कुरा यसलाई बुझ्छ। नभएदेखि यो बार यतातिर आएर बस्दियो भने यो बारभन्दा पछाडि मात्रै हाम्रो चाहिँ इलिमेन्टहरू आएर बस्दिन्छ, यो अगाडिको ब्ल्याङ्क हुन्छ है। ख्याल गर्नु होला। यसलाई हामीले यसरी राख्यौँ भने चाहिँ अब हामी यसलाई यहाँ तानिदिउँ, यो यसमा आयो। यसमा आइसकेपछि हामीले यसलाई चाहिँ साइज अनुसार मेन्टेन गऱ्यौँ, चारै कुनाबाट हेरौँ यसलाई, कहाँनिर लामो छोटो हुन्छ त्यसलाई ख्याल गर्नु होला। अब यति भइसकेपछि मैले यसलाई प्ले गरेँ, यो के प्ले भयो त भन्दा त्यही प्ले भयो, अघि हामीले जे त्यही प्ले भइरहेछ, हेर्नुहोस् है। मतलब जे युट्युबबाट तान्यो त्यही प्ले भइरहेछ। अब मलाई के चाहियो भन्दा मलाई यसको यो अडियो चाहिँ मलाई चाहिएन, मलाई यो अडियो मन परेन, मैले यो अडियोलाई हटाउनु पर्यो। अब भनेपछि मैले यसलाई के गर्न सक्छु भनेदेखि यसको अडियोलाई मैले एक्सट्र्याक्ट के भन्छ, यसलाई एक्सट्र्याक्ट के भन्छ होइन, एक्सट्र्याक्ट यो गर्न सक्छौँ। यो गरिसकेपछि मैले के गर्न सकेँ भन्दा यो अडियोलाई डिलिट गरिदिन सकेँ, हेर्नुहोस् है। अब के भयो, यो बिना अडियोको भयो, अब यसमा अडियो छैन है, हेर्नुहोस् है। अब जति सुने पनि अडियो छैन। यसमा दुईवटा तरिकाहरू छन्, एउटा के हो भनेदेखि यसरी पनि हामीले गर्न सकियो। अर्को चाहिँ के हो त भन्दा यहाँ अडियोको सिग्नल छ, भोल्युमको सिग्नल छ, हेर्नुहोस् है। यो अहिले हाम्रो जिरो भएर बसेको छ। यो जिरो किन भयो त भन्दा हामीले त्यहाँबाट अडियो छुट्याएर डिलिट गरिदियौँ, त्यो कारणले जिरो भयो। अब यसलाई फेरि मैले चाहिँ अगाडि बढाइदिएँ भने यो भोल्युम आउँछ, हेर्नुहोस् है। त्यस कारणले दुईवटा एउटा खालको अप्सन हो। यहाँ क्लिक गरेर यो भोल्युमलाई हामीले जिरो गरिदिनु पनि एउटै कुरा हो, यहाँबाट चाहिँ अडियोलाई हटाएर यसरी अलग्गै राखेर डिलिट गरिदिनु पनि एउटै कुरा हो। त्यसो गर्दाखेरि पनि यो जिरो नै हुन्छ।
र त्यहाँबाट हामीले चाह्यौँ भने यसलाई बढाउन सक्छौँ। अब जिरो भयो। अब यो जिरो भइसकेपछि के भयो त भन्दा अब मलाई चाहिँ यसमा चाहिँ यो खालको एनिमेसनमा नेपाली अडियो मिसाउन मन लाग्यो। अब हेर्नुहोस् है, अब ल्याएर मैले यहाँ नेपाली अडियो मिसाएँ, नेपाली अडियो मिसाएँ, यो प्रोसेसिङ हुन्छ। त्यसपछि गएर मैले यसलाई चलाइदिएँ। ल, यो भयो अडियो र फरक अडियो र फरक भिडियोलाई हामीले मिक्सिङ गर्ने तरिकाहरू है। अब यस पछाडिबाट गएर हामीले भिडियोलाई काट्ने कुराहरू, अडियोलाई काट्ने कुराहरू सिक्छौँ है त। भिडियोलाई हामीलाई कति भिडियो चाहिने कति नचाहिने भन्ने कुरा हामी ख्याल गर्छौँ। त्यो कुरा पनि हामी यही चिजबाट यहीबाट गर्ने हो। यसको लागि अरू कुनै चिजहरू छैन जोड्न पर्ने। जस्तो कि यो भिडियोसँग अर्को भिडियो मिसाउनु पर्यो, यही भिडियोको कुनै पार्टहरू बिचको पार्ट मलाई मन परेन, बिचको पार्ट चाहिँ काट्ने फाल्ने, त्यसपछि गएर अर्को जोड्ने, त्यो पनि गर्न सकियो। अब यसको लागि के गर्ने भने यहाँबाट हामीले पहिला सर र भिडियो हेर्दै गयौँ। मलाई स्टार्टिङको यति भाग चाहिँ मन परेन, अब यहाँ हातले उतापट्टि देखाएको मात्रै मलाई चाहियो, यो मन परेन मलाई, अब यो मलाई हटाउनु पर्यो। अब यो जहाँनिर लाइन पुगेको छ हाम्रो, हेर्नुहोस्, यो एकपल्ट फेरि यहाँ क्लिक गर्नु होला, किनभने पेज हाइलाइट भएको हुनुपर्छ, हाम्रो भिडियो सेक्सन हाइलाइट हुनुपर्छ। त्यसको लागि पुरै र यहाँ हेर्नुहोस् राउन्डिङ सेपमा यसको चाहिँ माथिबाट एक्स्ट्रा कलर छ नि, हामीले यहाँ हाइलाइट क्लिक गऱ्यौँ भने यो हाइलाइट भयो, अडियो हाइलाइट भयो, भिडियोमा क्लिक गऱ्यौँ भने भिडियो हाइलाइट भयो। अब मलाई यति चाहिएन, यति चाहिएन भने चाहिँ मैले के गरिदिने, यसको पनि दुईवटा अप्सन छन्, एउटा सर्टकट की छ, एउटा चाहिँ हामीले चाहिँ एरो कीबाट मतलब राइट क्लिक लेफ्ट क्लिक कीबाट पनि गर्न सक्छौँ। यहाँबाट गएर हामीले यसरी यो स्प्लिट पनि गर्न सक्छौँ, एउटा अप्सन। अर्को भनेको मैले यसलाई फेरि कन्ट्रोल जेड गरेर ब्याक गरेँ, यही माथि छ हेर्नुहोस् है, एडिटसँगै एउटा सेम अप्सन हो, यसलाई मैले यहाँबाट क्लिक पनि गरिदिन सक्छु। अब यो भएपछि के भयो भने यो र यो दुईटा पेजमा विभाजित भयो। अघि एउटै पेज थियो, अब अहिले दुईटा पेजमा विभाजित भयो। अनि मैले यसलाई के गरेँ, मलाई मन नपरेको अथवा नचाहिएको कुरालाई मैले यहाँबाट डिलिट गरिदिएँ। डिलिट गरिदिइसकेपछि के भयो त भन्दा अगाडिको त डिलिट भयो, पछाडिको यहाँबाट सुरु भयो। अब हेर्नुहोस् है, यसलाई मैले यहाँबाट यसरी ड्र्याग गरेर तानेर अगाडि पुऱ्याउँछु होइन, यसरी ड्र्याग गरेर गर्छु। यदि यो कुरालाई हेर्नुहोस् है, यहाँ यसो गरेर यसरी तान्नुभयो भने के हुन्छ त भन्दा अघि जे काटेर मैले फालेको छु नि त्यही काटेर फालेको कुरा थपिन्छ, किनभने यो काटेर फाले तापनि यही पेजको पार्ट हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नतान्ने, यसरी तान्दा के भयो त भन्दा, यसरी तान्दा के भयो त भन्दा यो अहिलेको पेज नै आयो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले काटिसकेपछि चाहिँ यसरी गएर लगेर यसरी तानेर या बिचतिरबाट तानेर लगेर यहाँ लगेर छेउमा लगेर छोड्ने। भनेपछि यसको तरिका के हो, अर्को पनि तरिका यहाँहरूले थाहा पाउनुभयो यसो गरिरहँदाखेरि। अब मैले यसलाई हेर्नुहोस् है, अहिले काटेको भागलाई फेरि अगाडि निकाल्छु, काटेको भागलाई मैले फेरि अगाडि निकालेँ, अगाडि निकालेर मैले स्टार्टिङबाट यसलाई राखेँ यहाँ उसबाट। अब यसको अर्को पनि तरिका के रहेछ त भन्दा यहाँ यसरी चाहिँ एरोले हाइलाइट गर्ने, एरोले क्लिक गर्ने र यसरी ड्र्याग गरिदिने। ड्र्याग गरिदिएपछि के भयो त अगाडिको पार्ट यसको डिसेबल भयो। हेर्नुहोस् है, डिसेबल भइसकेपछि मैले यसलाई हातले समातेर तान्छु, हातले समातेर तानेपछि यसरी यहाँ ल्याएर राख्यो भने यो पनि के भयो त भन्दा स्प्लिट भयो। पनि दुईवटा तरिकाबाट हाम्रो पेज स्प्लिट हुने रहेछ। तर यो चाहिँ कहाँको लागि हुने भयो भन्दा फ्रन्ट र लास्टको लागि मात्रै हुन्छ यो तरिका। बिचमा काट्नु पर्यो भने चाहिँ यो फर्मुला लाग्दैन, फेरि स्टार्टिङ र इन्डिङको लागि चाहिँ हुने भयो, अन्त हुँदैन। अब सपोज मैले यहाँनिर पुगेर मलाई यहाँदेखिको 0देखि लिएर मलाई 20 सेकेन्डसम्मको मात्रै भिडियो चाहियो स्टार्टिङमा, यो चाहियो भने चाहिँ मैले फेरि के गरेँ त यसलाई यहाँ गएर स्प्लिट गरेँ। हेर्नुहोस् है, स्प्लिट गरेपछि यो अर्को पेजमा कन्भर्ट भयो, दुईवटा पेज भयो। अब मैले के गरेँ, यहाँ गएर अर्को चाहिँ पेज यहाँनिर पुगेर यसलाई पनि काटेँ। अब काटिसकेपछि के गरेँ त भन्दा यो पेजलाई मैले डिलिट गर्ने। डिलिट गरेपछि के भयो, बिचको पेज हाम्रो खाली भयो। खाली भइसकेपछि फेरि पछाडिको पेजलाई यसरी तानेर ल्याएर मैले यहाँनिर योसँग एट्याच गर्छु। एट्याच गर्दाखेरि सँगसँगै मैले अब अरू प्रोसेसहरू पनि यहाँहरूले टिप्दै जानु होला है। हामीसँग धेरै, मैले हिजो पनि भनेको छु, धेरै इलिमेन्टहरू छ, धेरै कुराहरू छ सिक्ने र सिकाउने, त्यो धेरै कुरा हामीले आफैले खोजी गर्दै जाने हो कहाँ के छ भनेर। त्यसपछि अब यो र यो दुईटा पेज भयो, हेर्नुहोस् है, यो कसरी चल्छ, दुईटा पेजको चाहिँ कम्बिनेसन अब यहाँ फरक पाएको छ नि त।
यहाँ ऊ पनि लाइट पनि फरक छ। अघि त एउटै खालको भिडियो प्ले हुँदाखेरि समस्या थिएन, यहाँ फरक हुन्छ कि हुँदैन हेर्नुहोस् है त चेन्ज हुने बेलामा। यो के भयो त भन्दा एकैचोटि यो कलरबाट यो कलरमा गयो होइन। अब यो कलरमा जाँदाखेरि यो दुईवटा पेज भइसक्यो, यो पेजको जोडाइलाई हामीले अलिकति फरक ढङ्गले प्रस्तुत गरौँ भनी भन्न सक्छौँ होइन। यो फरक ढङ्गले हामीले प्रस्तुत गर्नको लागि चाहिँ के गर्ने त भन्दा यसमा ट्रान्जेक्सन एड गर्नुपर्छ हामीले है। ट्रान्जेक्सन एड गर्न के गर्ने भनौँ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर गएपछि हामी यसमा ट्रान्जेक्सन देखाएन है। हामीले दुईवटा पेजवाला जोड्यौँ भने जुन चाहिँ हामीले ब्यानरबाट भिडियो बनाउँछौँ परिचय भिडियो टाइपहरूको त्यसमा देखाउँछ, यसमा ट्रान्जेक्सन देखाएन। त्यसमा हामी ट्रान्जेक्सन पनि जोड्न सक्छौँ है। यहाँ गएर ट्रान्जेक्सन आउँछ, ट्रान्जेक्सनमा क्लिक गर्छौँ र फरक फरक खालको चाहिँ ट्रान्जेक्सन हामीसँग यहाँ डिस्प्ले हुन्छ। त्यो डिस्प्लेलाई हामीले यहाँ एड गरिदिएपछि कोही राउन्ड सेपमा आउने हुन्छ, कोही फ्लिप भएर जाने खालको हुन्छ, त्यसलाई हामीले एड गरिदियौँ भनेदेखि यो पेजको एकरूपता कायम हुन्छ त्यहाँनिर त्यो अवस्थामा है। अब अहिले हामी यही भिडियोलाई कटिङकै कुराहरू हेरौँ। त्यसपछि गएर फेरि बिचमा के भयो त, यति कुरा मलाई चित्त बुझ्यो, योभन्दा पछाडिको चित्त बुझेन, यति मलाई काट्नु पर्यो भने चाहिँ मैले फेरि यहाँ गएँ, यो पेजलाई मैले स्प्लिट गरेँ, फेरि यो पेजलाई पनि अर्को पेजमा कन्भर्ट गरेँ। यहाँसम्म यहाँ हाइलाइट भयो भने हेर्नुहोस् है, हाइलाइट नभएपछि के भयो, यहाँ आएको छैन है। मैले यसलाई हाइलाइट गर्छु, बल्ल यहाँ माथि आएँ, यसलाई मैले स्प्लिट गरेँ। अब यो पेज पनि मलाई चाहिएन, मैले यसलाई डिलिट गरेँ। फेरि ल्याएर यो पेजलाई यसरी हातले तानेर ल्याएर मैले यहाँ जोडेँ। जोडिसकेपछि यो पेज पनि भयो। अब हाम्रो लेन्थ पनि घट्दै गएको छ। अब बिचमा मलाई यहाँनिर गर्दा यसलाई पनि काट्न मन लाग्यो, हेर्दै जानु होला कत्रो भिडियो बनाउने, भिडियो धेरै लेन्दी भयो भने लामो भयो भने पनि राम्रो हुँदैन। हामी त के हो भने परिचय भिडियो हामीले बनाउँछौँ, एज अ टेक चाहिँ हामीले के अरे ऊ भिडियो के अरे आनन्द उत्सवको भिडियोहरू बनाउँछौँ। यसमा हामीले सानो सानो इलिमेन्टहरू यसै गरी एड गर्दै जान सक्ने हो। यसमा हामीले के हो भने स्टार्टिङमा जसरी ब्यानर बनायौँ, पहिलो पेज हाम्रो ब्यानर हुनसक्छ भने दोस्रो पेजमा यो भिडियोहरू एड गर्दै जान सक्छौँ। कसरी हामीले त्यसलाई त्यो खालको स्वरूप दिने भन्ने कुरा हो। त्यसै गरी हामीले चाहिँ यसरी टुक्रा टुक्रालाई हामीले अलग टुक्रामा गएर मतलब टुक्राएर यसलाई हामीले यसरी छोटो गर्ने काम गऱ्यौँ, आफूलाई चाहिने हिसाबले मात्रै यसलाई राख्यौँ। अब सेम कन्डिसन हाम्रो अडियोको पनि हो है त। अडियोलाई पनि हामीले के गर्छौँ, स्टार्टिङको यतिमा यहाँ धुन मात्रै छ, मलाई यो मन परेन, धुन चाहिँ म हटाइदिन्छु। स्टार्टिङबाटै मलाई के चाहियो त भन्दा भोल्युम चाहियो, मतलब आवाज चाहियो। स्प्लिट गऱ्यौँ, यसलाई मैले डिलिट गरिदिएँ। अब यसलाई मैले यहाँ यसलाई तान्छु र यसलाई लगेर यहाँ राख्छु। अब के भयो त, मेरो आवाजबाट सुरु हुने भयो ठ्याक्कै। अब हेर्नुहोस् यहाँ आयो है गीत, अगाडिको एक चरण त्यो गीतको आइसक्यो भजनको, अब म्युजिक आयो। अब हामीले त्यो पुरै म्युजिक सुन्न थाल्यौँ भने हाम्रो त मुस्किलले आनन्द उत्सवको भिडियो 1.5 मिनट 2 मिनटको बनाउला हामी, 2-2.5 मिनटको, अनि यो गीत त 5-6 मिनटको हुन्छ। अब बिचको अडियो मलाई चाहिएन, अडियोलाई सुन्ने ठ्याक्क कहाँदेखि कहाँसम्म अडियो काट्दाखेरि चाहिँ त्यो गीतको एउटा मर्म पनि कायम रहन्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो आफूले। अब मेरो यहाँबाट म्युजिक सुरु भयो हेर्नुहोस् है, मैले के गरेँ यसलाई यहाँ गएर स्प्लिट गरेँ, अनि यतिमा गएर पक्कै पनि छैन हेर्नुहोस् है, यहाँ खाली खाली जस्तो लागिरहेछ, यहाँनिर बोलीको आवाज आएको छैन भने चाहिँ मैले यसलाई यहाँनिर लगेर यतिमा लगेर फेरि यहाँ स्प्लिट गरेँ। हेर्नुहोस् है, मैले यसलाई फेरि स्प्लिट गरेँ, स्प्लिट गरिसकेपछि यसलाई मैले बिचको पार्टलाई डिलिट गरिदिएँ। अब के गरेँ, यसलाई फेरि त्यसै गरी हातले तान्छु र ल्याएर यसलाई यहाँ जोडिदिन्छु। अब हेर्नुहोस् है, यहाँनिर एउटा मैले प्ले गरेर चेक गर्छु, यो चाहिँ हामीले चेक गर्दै गर्दै गर्ने कुरा। ल हेर्नुहोस्, मैले काटेको लगभग ठिक ठाउँमा काटेको छु, तर के भयो भन्दाखेरि त्यो अडियोको टाइमिङ चाहिँ अलिकति मैले लम्बाउनु पर्थ्यो म्युजिकको मात्रै, त्यो नलम्बाइकन चाहिँ कि त ठ्याक्कै लाएर चाहिँ अघिल्लो अडियोबाट घटाइदिनु पर्यो थोरै। त्यसको लागि अब हेर्नुहोस् यहाँ के हेर्न सक्यो, यो पहिलो अडियोमा अब हामीले यसलाई यसरी पनि कम गर्न सक्यो, किनभने पहिलो अडियोको साइज त घटिसकेको छ। यसरी यति मैले घटाइदिएँ, यति घटाएर पहिला यसलाई सुन्छु म, त्यहाँ गएर म सुन्छु, अझ म्युजिक अलिकति थोरै म्युजिक आयो होइन, यो म्युजिकलाई मैले अझ अलिकति घटाउँछु, यति घटाउँछु र मैले यसलाई ल्याएर जोडिदिन्छु, अनि बिचको म्युजिक हराउँछ र त्यो ऊ मात्रै बाँकी रहन्छ। हेर्नुहोस् है, हेर्नुहोस् लगभग लगभग अलिकति थोरै म्युजिक थोरै आयो त्यहाँ, तै पनि यसरी हामी काट्न सक्छौँ।
बिचको अडियोलाई हटाएर, मतलब म्युजिकलाई हटाएर यसरी हामी जोड्न सक्छौँ। यही हो। अब यसै गरी अडियोलाई पनि हामीले आवश्यकता अनुसार, भिडियोलाई पनि आवश्यकता अनुसार गर्न सक्छौँ। अब भिडियोमा यो गरिरहँदाखेरि चाहिँ सकेसम्म हामीले भिडियो तान्दाखेरि चाहिँ यो लोगो नभएका भिडियोहरूलाई ख्याल गर्नु होला। यो उसमा चाहिँ के भन्छ, अलि भिडियोमा मिलिरहेको छैन, सायद भिडियोमा मिल्दैन योहरू लोगोहरू हटाउनको लागि। पेजमा भए चाहिँ हामीले मेटेर पनि मिल्थ्यो होइन, यसमा त्यो अप्सन दिएको छैन। यसमा एडिटको अप्सन त छ, तर त्यो बिजी रिमुभको अथवा चाहिँ इरेजको अप्सनहरू यसमा छैन, हामीले पाउँदैनौँ। यसलाई मात्रै के गर्न सक्छौँ भनेदेखि हामीले अब यसमा मैले अरू कुराहरू पनि अहिले सँगसँगै भनिहालेँ देखेको बेलामा। अब जस्तै के भने यो भिडियोको हामीलाई चाहिँ एडजस्टमेन्ट गर्नु पर्यो, हामीलाई लाइट एडजस्टमेन्ट यो भिडियोको त्यति चित्त बुझेन, यसलाई लाइटमा केही चेन्जेस गर्नु पर्यो भने पनि हेर्नु होला है। यो सबैमा यो चाहिँ अडियोमा पनि के अरे उसमा भिडियोमा पनि यही हो, ब्यानरमा पनि यही हो है। यो एडजस्टमा हामी जान्छौँ है। एडजस्टमा गएर यसलाई अलिकति कतिको ब्राइटनेस दिने हेर्नुहोस् है। यो हामी यहाँबाट एडजस्ट गर्छौँ, कतिको राख्दा राम्रो हुन्छ यसलाई चेक गर्छौँ। हरेक कुराहरू यहाँ छ है। कन्ट्रास्ट कतिको दिने हेर्नुहोस् है, यो यहाँबाट गर्न सकियो। यो भिडियोलाई भन्दा बढी राम्रो चाहिँ यो केलाई हुन्छ भन्दा हामीले हिजो बनाएको ब्यानरलाई, यो ब्यानरको पार्टमा भन्नै बाँकी थियो, प्रसङ्ग यहाँ आएको हुनाले देखिएको हुनाले यसलाई मैले यसमै जोडेँ है। नोट गर्दै जानु होला, सबैतिरलाई यो काम लाग्छ एउटै कुरा। स्याडो कतिको राख्ने हेर्नुहोस् है, स्याडो बनाउने कुरा। त्यसपछि गएर कलरका कुराहरू हेर्नुहोस् है। कलर जुन कलर छ, जसको जुन कलर छ त्यसलाई कतिको डार्क गर्ने होइन, अब यो स्मुथ गर्ने हेर्नुहोस्, सबै कुराहरू यहाँ आउँछ। यी सबै यस्ता अप्सनहरू हेर्नुहोस् यहाँ हामीसँग छ। अब यसको तल यसमा यति मात्र छ, नभए फोटोमा चाहिँ सार्पनेसका कुरा, क्ल्यारिटीका कुराहरू पनि आउँछ है। ब्यानरवाला उसमा चाहिँ अप्सनमा चाहिँ भिडियोमा यति मात्र अप्सन रहेछ, यति मात्रै छ, यसलाई अनुसार गर्नु होला। अब त्यो बाहेकको हामीले फेरि पनि एडिटभित्र गयौँ भनेदेखि अन्य कुराहरू डाइरेक्ट यहाँबाट फिल्टर गरेर चाहिँ यसलाई चेन्ज गर्ने कुराहरू होइन यहाँ छँदैछन्। यसमा बिजी रिमुभर पनि यसमा चाहिँ रहेछ होइन, तर यसको प्रोसेसिङ धेरै छ है। यसलाई सकेसम्म भिडियोलाई हामी बिजी रिमुभ गर्दैनौँ पनि, किनभने भिडियोको आफ्नै सेप हुन्छ। बिजी रिमुभ गरेर हामी त्यो खालको वालपेपर युज गर्नलाई अलिक भास्ट लेभलमा गएर गर्न त सकियो, तर सामान्य हामीले जति चाहिन्छ हामीलाई त्यसको लागि हामीलाई त्यो जरुरी छैन। धेरै कुराहरू के के छ यसमा गएर हेर्नु पनि होला होइन। यही नै हो भिडियोको सवालमा। अब यसमा पनि हामीले टेक्स्टहरू दिन सक्छौँ, जस्तो कि हामीले स्टार्टिङमा यहाँबाट हामी गएको छौँ भने मैले हिजो पनि भने होइन, अब यहाँ हामी टेक्स्ट एउटा दिउँ, एक मिनट। जस्तो कि मैले यहाँबाट एउटा टेक्स्ट तानेँ, यसलाई मैले यहाँ टेक्स्टलाई ल्याएर यहाँ हालिदिएँ। अब यो टेक्स्टको हिजो नै हामीले हेरिसकेका छौँ कलर कसरी दिने भन्ने कुरा। अघि नै पनि मैले भने कुनै पनि भिडियो बनाइन्छ भने पहिलो पेजलाई चाहिँ हामीले स्टिल फोटोवाला बनाएर त्योभन्दा पछाडिको उसमा भिडियोलाई जोड्दै जान सकिन्छ। यसै यसै गरी हामीले यो कुराहरू तयार गर्ने कुरा हो। अरू कुरा त हामीले हिजो अस्तिका पुराना क्लासहरूमा पनि लिइसकेका छौँ, जानिसकेका छौँ, सिकिसकेका छौँ। अब यो बेसमा अगाडिको क्लास यहाँहरूले गर्नुहुनेछ, अगाडिको प्र्याक्टिस गर्नुहुनेछ भन्दै मैले अहिलेलाई चाहिँ अब यतिमै रोक्ने विचार गरेँ। अब यसमा केही कुराहरू एडिसनल छ भने हाम्रो राजेन्द्र दाजुले पनि एड गर्दै जानुहुन्छ र केही जिज्ञासा छ भने हामी यसलाई मेटाउने कोसिस गर्छौँ। हस्, ल जय श्री कृष्ण। ल अगाडि बढौँ दाजु, राजेन्द्र दाजु, सुरेश दाजु।
हजुर दादा, जय श्री कृष्ण। हजुर दादा, त्यो माथिको टेक्स्ट छ नि, हो त्यसलाई पनि अलिकति त्यो भिडियो चलाएर देखाइदिनु नि, त्यो कतिसम्म राख्नु मिल्छ घटाउनु मिल्छ नि त्यहाँ माथि।
हजुर। ए, यसलाई गर्ने कुरामा
हजुर त्यहाँ मुनिपट्टि।
कस्तो कस्तो के भन्नुभयो दाजु?
त्यो टेक्स्ट दादा अहिले त्यो कति बेरसम्म राख्नु मिल्छ भन्नु अहिले पुरैमा छैन नि, त्यो कति सेकेन्डसम्म मात्रै छ नि त्यो टेक्स्ट क्या।
ए हजुर, यसको टाइमिङ भन्नुभयो होइन दाजु?
टाइमिङ हजुर, होइन त्यहाँ मुनिपट्टि।
यो चाहिँ दाजुले बताइदिनुहोस् त, फेरि म त फेरि सबै कहाँ जान्दछु र दाजु, मैले गरेँ छैन यो कुरो, मैले यादै गरिनँ त्यो त। ब्यानरलाई मैले त्यो डिजाइन दिएर हाल्ने त मैले गरेको छु होइन, ब्यानरमा चाहिँ मैले एड गरौँला भनेर भन्नु ठान्दै थिएँ। अब यो भिडियोको कुराहरू आइहाल्यो। ब्यानरमा चाहिँ प्रत्येक जसरी यहाँहरूले परिचय भिडियो हेर्नुभएको छ नि, परिचय भिडियोमा एउटा एउटा टेक्स्टको लाइन कसरी आउँछ भन्ने कुरा पनि हामीले सिक्न बाँकी छ है। त्यो पनि हाम्रो चाहिँ अर्को क्लासमा गरौँला। अहिले भिडियो कुरा आयो ल दाजु, यसलाई एड गरिदिनु त, राजेन्द्र दाजु यही सेयर गर्नु त एकचोटि।
हजुर दादा, म सेयर गरिहालेँ।
मैले दाजुले भनेको कुरो नबुझे हो कि अब दाजुले नै बताइहाल्नुहोस् त्यो कुरो है।
हुन्छ दादा।
अब राजेन्द्र दाजुले अहिले भर्खर मैले बनाएको कुरा राजेन्द्र दाजुले कसरी चलाउनु भयो भन्ने लाग्ला। हामी एउटै जिमेल चलाइरहेका छौँ, त्यस कारणले दुवैजनालाई हामी यो एक्सेस भएको कारणले मैले अहिले जे जति बनाएँ त्यो दाजुले पनि सेयर गर्नुहुन्छ, त्यही कुरा हेर्नु होला है।
हजुर, यो विष्णु दादाले जुन अहिले भर्खर टेक्स्ट राख्नुभयो नि यहाँ माथि, यहाँ हेर्नुहोस् है त, यो टेक्स्टलाई यहाँ हेर्नुहोस् है त, यो मुनिबाट हेर्दाखेरि थाहा हुन्छ होइन। जस्तो यो भिडियो यहाँसम्म आइपुग्दाखेरि यो टेक्स्ट छैन, हेर्नुहोस् है। जस्तो अहिले भर्खर दादाले राख्नुभएको टेक्स्ट भनौँ न, यो सुरुदेखि लिएर हामीले हेर्दाखेरि कति सेकेन्डसम्म छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, 4 सेकेन्डसम्म छ। 4 सेकेन्डपछि यो माथिको टेक्स्ट हरायो, हेर्नु है त। अनि अब यो हराएको ठाउँमा हामीले यहाँ अर्को टेक्स्ट राख्नु पनि मिल्यो यहाँ होइन। फेरि यहाँ गएर हेर्नुहोस् है, जस्तो यो टेक्स्टमा गएर एड अ टेक्स्ट बक्स, अब मैले यहाँ यतिकै एउटा गीता परिवार लेखेँ है। यहाँ हेर्नु ल, यो गीता परिवार नेपाल भनेर अर्को टेक्स्ट आयो यहाँ होइन। अब हेर्नुहोस् है, यो टेक्स्टलाई हामीले के गर्नु सक्छौँ भन्ने कुरा अघि सरी, अघि जुन त्यो दादाले साप्ताहिक विष्णु दादाले साप्ताहिक पारायण भनेर लेख्नुभएको छ नि, यसलाई हामीले यहाँबाट ड्र्याग गर्नु मिल्छ, हेर्नु है त। जस्तो यहाँ हेर्नुहोस् यसरी, अब यो यहाँ हेर्नुहोस् है, 8 सेकेन्डको भयो। यहाँ हेर्नुहोस्, अब यहाँबाट यसरी तान्दै लाँदाखेरि 8 सेकेन्डसम्म साप्ताहिक भनेर देखिने भयो, त्यसपछि चाहिँ यहाँबाट गीता परिवार नेपाल भनेर देखिने भयो। अब अझै एउटा कुरा यसमा थप्दै जाँदाखेरि हेर्नुहोस् है, यहाँसम्म यो गीता परिवार नेपाललाई पनि मैले ड्र्याग गरेर यहाँ राखेँ होइन। अब अझै एउटा टेक्स्ट राख्छौँ हामी, यहाँ हेर्नुहोस् है। अब पछिको कुरामा हामीले पछिको भिडियोमा कभर पनि गर्छौँ यसलाई हामीले डिटेलमा होइन। अझै अब यहाँ हेर्नुहोस्, अब यहाँ आइपुग्दा फेरि यो दुईटा टेक्स्ट हरायो। अब यहाँ फेरि अब हामीले टेक्स्टमा गयौँ होइन, एड अ टेक्स्ट बक्स, गीता परिवार नेपाल त अघि लेखिसकेको छौँ। कुनै पनि एउटा अब जस्तै हामीले यहाँ भागवत गीता भनेर लेख्यौँ है एउटा एक्जाम्पलको लागि। अब हेर्नुहोस् यो थर्ड टेक्स्ट यहाँ भागवत गीता भनेर आयो। यहाँ हेर्नुहोस्, अब सुरुदेखि प्ले गर्दाखेरि हेर्नुहोस् है, पहिला साप्ताहिक आउँछ, त्यसपछि गीता परिवार नेपाल लेखेको आउँछ।
सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ र। कृष्ण।
हजुर, साउन्ड सुनियो नि होइन दादा?
आइरहेछ आइरहेछ दाजु, साउन्ड आइरहेछ।
हजुर। अब अझै एउटा कुरा यहाँ अब फेरि अब यहाँ छोड्नै मन लाग्दैन कि दादा रिलेटेड कुराहरू, फेरि समय पनि बढी जान्छ भन्ने हुन्छ, तर छोड्नु मनै लाग्दैन।
थप्दै जाने हो नि दाजु त्यो त।
अब यहाँ हेर्नुहोस् है, यो त अब हामीले के गर्यौँ भने यहाँ हेर्नुहोस् है, साप्ताहिक पारायण पहिला देखियो होइन, एकदम यहाँ बुझ्नै पर्ने कुरा छ यहाँ कसरी के हुन्छ भनेर। त्यसपछि गीता परिवार नेपाल आयो अनि भगवत गीता आयो। तर हामीलाई के चाहिएको थियो भने यो कन्टिन्यू भिडियो यहाँसम्म आइपुग्दाखेरि त्यो माथि लेखेको दुईटा पनि नमेटियोस् होइन, पहिला एउटा आओस् अनि फेरि अर्को आओस् अनि फेरि अर्को आओस्। त्यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो गीता परिवार नेपाल जुन लेखेछ नि, यसलाई हामीले यसरी सरी यताबाट गीता परिवार नेपाललाई यसरी यहाँसम्म राखिदिने, यसरी यतापट्टि लाँदाखेरि लेफ्टपट्टि लाँदाखेरि यो माथिपट्टि जान्छ हेर्नुहोस् है। अनि अब यसलाई यताबाट तानेर यसरी लेफ्टपट्टि जाँदाखेरि यो माथि जान्छ होइन। अब के भयो भन्दाखेरि यहाँ हेर्नुहोस् है, अहिले बुझ्नुहुन्न हजुरहरूले। अब यो गीता परिवार नेपाललाई मैले यसरी तानेर मुनिको गीता परिवार नेपाललाई तानेर यतापट्टि यो भागवत गीताको जुन लास्टको कुना छ नि त्यहाँसम्म लगेर राखेँ। अनि यसलाई पनि मैले यताबाट तानेर लगेर यहाँ हेर्नुहोस्, गीता परिवार नेपाललाई पनि तानेर लगेर यो लास्टको कुनासम्म राख्दाखेरि अब के डिफ्रेन्स भयो त भन्दाखेरि हेर्नुहोस्, यहाँ एउटा यसरी लाइनमा बसेको छ नि यो तिनवटा। अब यो लाइनमा बस्दा के भयो त भन्दाखेरि हेर्नुहोस्, भिडियो प्ले गर्दाखेरि थाहा हुन्छ हजुरहरूलाई। अब हेर्नुहोस् है,
सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, कृष्णजीको।
अब हेर्नुहोस्, पहिला एउटा आयो, त्यसपछि अर्को, अनि त्यसपछि अर्को आयो होइन। तर यो तिनवटा यो भनौँ न, यसको चाहिँ यसरी हामीले किन राख्नुपर्छ भन्दाखेरि साप्ताहिक यो पहिला चल्छ, साप्ताहिकबाट गीता परिवार सुरु हुन्छ, तर त्यो गीता परिवार जबसम्म चल्छ तबसम्म यो साप्ताहिक पनि देखिनु पर्यो नि त त्यहाँ। त्यो कारणले गर्दाखेरि गीता परिवारसम्म यो साप्ताहिक पनि आयो, त्यसपछि भागवत गीता सुरु भयो, अनि भागवत गीता पनि यो दुईटा भइन्जेल देखिनु पर्यो भनेर यसरी मिलाउनु पर्ने हुन्छ। अब यसलाई फेरि अघिको जस्तो गरेर राख्दाखेरि यहाँ हेर्नुहोस् है, फेरि मैले ब्याक लग्यो भने अब चाहिँ के हुन्छ भने एउटा एउटा आउँछ, एउटा एउटा जान्छ, तर त्यसरी लास्टमा तिनवटा चाहिँ देख्दैन। अब यसरी नै फेरि मैले पहिलाको जस्तै गरिदिएँ होइन। पहिलाको जस्तो गर्दा चाहिँ दुईटामा यो फरक छ हेर्नुहोस् है। अब यहाँबाट सुरु गरिहालेँ मैले। यहाँबाट चाहिँ के हुन्छ भने साप्ताहिक आयो होइन, साप्ताहिक पछि साप्ताहिक
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो।
हो, यसरी मिलाउनु पर्ने हुन्छ दादा। हजुर दादा, मैले यति नै थप्न चाहेँ।
एकदम एकदम राम्रो दाजु, एकदम एड गर्दै जाने हो। दाजुले भनेकै कुरा मैले एड गर्न लागेको थिएँ ब्यानरको हकमा। हाम्रो ब्यानर यसमा चाहिँ भिडियोमा चाहिँ यो खालको फर्मुलाबाट हामी जान सक्छौँ भने ब्यानरको चाहिँ अलिकति फरक छ। ब्यानरलाई चाहिँ हामीले ब्यानरको मतलब क्वान्टिटी बढाउँदै बढाउँदै अनि त्यसलाई कपी पेस्ट गर्दै एनिमेसनहरू चेन्ज गर्दै गर्नुपर्छ। त्यो भोलिको कक्षामा, आगामी दिनको कक्षामा त्यसलाई फेरि हेरौँला। ल आजलाई यति नै गरौँ। खेमराज दाजुको हात उठेको छ, दाजु के छ दाजुको सोधिहाल्नु होला।
हजुर दादा।
दादा यो भिडियोहरू हामीले जस्तो युट्युबबाट तानेर ल्याएर आयौँ यहाँ होइन, अनि यसलाई एडिट गरेर अनि फेरि त्यहाँ त्यो भिडियो फेरि लगेर त्यहाँ रिप्लेस गर्न मिल्छ मिल्दैन दादा?
युट्युबमा रिप्लेस गर्न?
जहाँबाट हामीले त्यो ल्याएर सच्याएर राम्रो अर्को बनायौँ होइन, फेरि लगेर त्यसलाई त्यहाँ रिप्लेस गर्न चाहिँ मिल्छ कि मिल्दैन भनेर।
हजुर। अब यसमा यस्तो हुन्छ दाजु, नमिल्ने भन्ने कुरा त केही पनि छैन। हामी सबैलाई थाहा छ युट्युबमा कपिराइटको अप्सन छ एउटा, जसले आफ्नो कन्टेन्ट जसले राखेको हुन्छ उसले कपिराइट मेरो भिडियो चाहिँ चलाउन अरूले पाउँदैन, अथवा अरूले चलायो मेरो भिडियोलाई युज गरेर अर्को भिडियो बनायो भने त्यो पैसा मलाई आउनु पर्यो भनेर उसले त्यहाँ त्यही सिस्टममा आफ्नो फर्म त्यो मतलब।
ए होइन, आफ्नै भिडियो छ भने नि दादा, आफ्नै भिडियो छ भने युट्युबबाट कपी गरेर ल्याएर।
अब यसमा यस्तो हुन्छ दाजु, यसमा के छ भने अडियोमा चाहिँ 100% कपिराइट लाग्छ यदि कपिराइट त्यहाँ उनीहरूले अप्सन राखेको भएदेखि।
हजुर।
भिडियोको दाजु राजेन्द्र दाजु भनिदिनुहोस् त, त्यो अडियोलाई हटाएर अर्को अडियोसँग म्याच गर्दा भिडियोमा चाहिँ मलाई आइडिया भएन है।
हजुर दादा, के भन्नुभयो उहाँले भिडियोमा अर्को?
होइन, उहाँले के भन्नुभयो भने युट्युबबाट त्यो भिडियो मैले एउटा डाउनलोड गरेर ल्याएँ, मैले त्यसमा एडिट गरेँ, अनि त्यो भिडियो मैले मेरो युट्युब च्यानलमा पोस्ट गरेँ।
हजुर।
दाजुले भन्नु खोज्नुभयो त्यही जस्तो लाग्यो मलाई, होइन दाजु?
होइन, आफ्नै आफ्नै भिडियो पनि अब एडिट
हो,
हजुर।
गरेर लगेर फेरि रिप्लेस गरेर राख्न मिल्छ कि मिल्दैन भनेर कि।
ए मिल्छ, आफ्नो चाहिँ
मिल्छ नि दादा।
पर्सनल भिडियो त मिल्यो।
पर्सन ए, त्यही ठाउँमा राख्न मिल्यो?
त्यही ठाउँमा दादा, अहिले जसरी विष्णु दादाले राख्नुभयो नि त्यही ठाउँमा हजुरले यो भजनसँग आफ्नो भिडियो राखिदिनुहोस् न त्यहाँ लगेर, एउटै त कुरा हो।
हजुर। ए हजुर।
होइन होइन, दाजुले भन्न खोज्नुभयो मेरो युट्युबबाटमा भिडियो छ, त्यो भिडियो ल्याएर मैले क्यानभामा एडिट गरेँ, अनि त्यो एडिट गरेको भिडियोलाई फेरि त्यही ठाउँमा पोस्ट गर्न मिल्छ कि मिल्दैन? त्यहाँ रिपोस्ट गर्नु त कहाँ मिल्यो दाजु, नयाँ भिडियो क्रिएट गरेर पोस्ट गर्नु पर्यो नि।
ए बुझेन।
त्यहाँ त हजुरले के गर्न मिल्यो भने एडिटसम्म गर्न मिल्यो कि दाजु, त्यसको त्यो कट गर्न मिल्यो, टेक्स्ट एडिट गर्न मिल्यो, तर भिडियो रिप्लेसको अप्सन त युट्युबमा पक्कै छैन होला, मैले त त्यति
होइन, मैले भनेको त्यही हो, त्यो टेक्स्ट गर्ने, त्यो के के लेख्ने छ भने सच्याएर अनि फेरि त्यही उ गर्न मिल्यो कि मिलेन भनेको दादा।
टेक्स्ट एडिटसम्म डिस्क्रिप्सन र के भन्छ थम्बनेलमा राखेका लेटरहरू एडिट गर्न मिल्छ, अरू मिल्दैन दाजु।
ए हजुर।
ल हस्। सुरेश।
तिनवटा अप्सन हुन्छ दादा त्यहाँ युट्युबमा। हामीले जस्तो हामीलाई कपिराइट लाग्छ नि, अनि कपिराइट लाग्दाखेरि अनि हामीले त्यो एक्सन लिनु भनेर भन्छ, निड एक्सन भनेर आउँछ।
हजुर।
अनि त्यहाँ हामीले एक्सन लिँदाखेरि तिनवटा अप्सन आउँछ। एउटा त रिप्लेस गर्ने आउँछ, एउटा चेन्ज गर्ने आउँछ, अनि एउटा त्यो पुरै ट्र्याकलाई नै उडाइदिने आउँछ। त्यो तिनवटामा एउटा चुज गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ। अनि कुनै कुनै बेला हामीले त्यो कपिराइट लाग्दाखेरि के गर्छौँ भने त्यो भएको MP3हरू हामीले रिप्लेस गर्ने गरेको छौँ दादा।
अनि त्यो टाइमिङ छ नि दादा, त्यो टाइमिङ चाहिँ 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड त्यहाँ बारमा देखाइरहेको छ नि दादा।
ठिक छ दाजु। अब सुरेश
त्यो टाइम चाहिँ हामीले त्यहाँ कहाँबाट मिलाउन मिल्छ कि त्यो कसरी मिल्छ, त्यो चाहिँ अलिक कन्फ्युज भएको छ मलाई।
हजुर। अहिले अडियोको भन्नुभयो दादा?
अहिले त्यहाँ भिडियोमा त हाम्रो त्यो देखाएको छ नि क्यानभामा 20 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड भनेर।
हजुर।
त्यो टाइमहरू चाहिँ हामीले कसरी कट गरेर मिलाउन, सर्ट मिलाउन मिल्छ भनेर त्यहाँ अलिकति कन्फ्युज भयो कि मलाई।
दादा एकैछिन, उहाँले के सोधिरहनु भएको छ, एकैछिन, कुन चाहिँ भिडियोको टाइम भन्नुभएको दादा? यो त अब भिडियो जति ल्याउनु भयो नि दादाले, त्यो त त्यति नै देखाउँछ।
यो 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 हजुर।
4.5 मिनटको भिडियो भयो अहिले काट्दा काट्दा।
हजुर, यो जस्तो 20 सेकेन्ड, 30 सेकेन्ड, 40 सेकेन्ड दिएको छ नि बारमा दादा।
दाजु त्यो टाइम हो क्या दाजु, दाजु 10देखि 20सम्मको टाइम, 20देखि 30सम्मको, 30देखि 40सम्मको टाइमिङ हो क्या दाजु।
यो माथिको।
टोटल लेन्थलाई हामीले चाहिँ त्यहाँ उ गर्दै सेपरेट गर्दै गर्दै तपाईँले यहाँदेखि यहाँसम्मको ड्युरेसनमा यो भिडियोको पार्ट छ, यहाँदेखि यो पार्ट छ भनेर दिएको हो। हामी इन जनरल भिडियो प्ले गर्दाखेरि जसरी 5 मिनटको भिडियो प्ले गर्दाखेरि 1 मिनट सक्यो, 2 मिनट सक्यो भनेर आउँछ नि दाजु।
हजुर हजुर।
हो, यो यही भनेर बुझ्नुहोस् न यसलाई है।
हवस् दादा।
यसले चाहिँ अब यहाँ ल्याउँदाखेरि 10 सेकेन्ड हुन्छ भनेर देखाउँछ क्या दादा, यहाँ हेर्नु न माथि।
यसले के गर्छ भने तपाईँलाई 10 सेकेन्ड अगाडिको भिडियो काट्न पर्यो कि 10 र 20को भिडियो काट्न पर्यो कि त्यो आइडिया दिन्छ क्या दाजु।
ए हजुर हजुर। जस्तै अब मलाई 15 सेकेन्डको मात्रै भिडियो चाहियो भने मैले त्यो 15 सेकेन्डको मात्रै त्यो लामो भिडियोलाई काट्न मिल्छ नि होइन दादा?
अँ मिल्छ मिल्छ, मजाले मिल्छ दाजु।
मिल्छ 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 नि दादा।
हवस् दादा।
ल अगाडि बढाउँ है। सुरेश दाजुको हात उठेको छ, सुरेश दाजु ह्यान्ड रेज गर्नु भएको छ, अनम्युट भएर भन्नु त।
जय श्री कृष्ण दादा।
जय श्री कृष्ण दाजु।
त्यो मलाई चाहिँ युट्युबको भिडियो डाउनलोड र अनि हाम्रो भिडियोबाट चाहिँ MP4 MP3मा कन्भर्ट गर्ने त्यो अघिको चाहिँ थियो नि हाम्रो वेबसाइट, त्यो यसो एक झलक देखाइदिनुहोस् त।
हजुर दाजु, यसो गरौँ दाजु, झलक भन्दा पनि यो रेकर्डेड छ, युट्युबमा आउँछ, हाम्रो क्यानभाको ग्रुपमा पनि आउँछ होइन।
हजुर।
हजुरले ग्रुपमा आएको भिडियो हेरेर पनि त्यसबाट जनरल आइडिया लिन सक्नुहुन्छ, किनकि क्वेरी धेरैजनाको छ, समय कम छ। मैले चाहिँ एकदम त्यो छोट्याउनको लागि मात्रै यति भने दाजु, त्यही जानकारीको लागि हो भने है दाजु। अहिले एकछिनपछि राजु त्यसलाई एडिट गरेर हालिदिनु।
अँ दादा, युट्युबमा अहिले पोस्ट गरिदिन्छु म, अनि हजुरले त्यहाँबाट हेरिसक्नुहुन्छ।
अँ ल शारदा दिदी।
दादा मेरो क्वेसन ठ्याक्कै रिलेटेड भयो। जुन यो बनाएको भिडियो छ नि अहिले भर्खर हामीले बनाएको, त्यसलाई चाहिँ युट्युबमा कसरी अपलोड गर्ने गरिदिनु न भन्न खोजेको थिएँ मैले। क्वेसन रिलेटेड भयो ठ्याक्कै।
ल ल एकदम एकदम युट्युबमा भिडियो आउँछ, यो एडिट गरेर राजेन्द्र दाजुले हाल्नुहुन्छ कि अथवा त्यही गर्नुहुन्छ होला, सबै त राख्नुहुन्न होला, एडिट
होइन दिदीले भन्नुभयो चाहिँ के हो दिदी, युट्युबमा कसरी हाल्ने भनेर?
कसरी गर्ने भनेको हो, कसरी राख्ने भनेर मेरो क्वेसन।
ए त्यो पनि सिकाउँला दिदी, हाम्रो भिडियोलाई युट्युबमा कसरी गर्ने भनेर राजेन्द्र दाजुले भोलिको रेकर्ड चाहिँ उ गर्नुहुन्छ अथवा आजको दाजु यो रेकर्डलाई यसो गर्नुहोस् न, भोलिको आज यो चाहिँ रेकर्ड राखिदिनुहोस् होइन,
ओके।
हजुर।
अनि भोलिको कक्षाको रेकर्डलाई चाहिँ होल्ड गरेर पर्सि आउने दिनको कक्षामा क्लासमै हामी युट्युब कसरी अपलोड हुन्छ त्यो देखाउँला है।
हुन्छ। हस् दादा।
हस्, thank you दादा।
ओके रवि दाजु।
यो कुरा त यो युट्युब अपलोड त हामीले गर्दै आएको, त्यो गर्न सकिन्छ, केही छैन होइन, बनाइसकेपछि गर्न सकिहाल्छ। यहाँ अब यो छ नि, भिडियो काट्दै जाँदाखेरि ठ्याक्क सिक्वेन्स मिलाउन त नि त धेरै प्र्याक्टिस पो चाहिन्छ त यो त होइन, कुन ठ्याक्क त्यो मिलाउनलाई होइन।
त्यो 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 चाहियो दाजु, चाहियो चाहियो। यो के हो भनेदेखि
अब यो अब प्र्याक्टिस नगरेसम्म त मैले गर्न पनि भन्न पनि सकिएन होइन, प्र्याक्टिस गरेर मिलेन भनौँला। मैले त नि अब चाहेको कुरा के भन्दाखेरि हिजोको रिपिटेसनमा जाउँ कि भन्ने चाहेको मैले होइन। त्यो सेड, अब सेडलाई चाहिँ कसरी राख्ने त, मेरो त ब्लर भयो, प्लान भयो होइन, हजुरले गरे जस्तै गर्नलाई के गर्ने भन्ने कुरा मात्रै मैले सोध्न चाहेको।
दाजु एकचोटि हिजोको त्यो हाम्रो टेक्स्टवाला ओपन गरिदिनु त।
भने।
दाजुलाई इफेक्ट हाल्न नजान्नु समस्या भइरहेछ कि।
ए हजुर दादा, हिजोको हाम्रो है।
हिजोको थियो नि, त्यो त्यसमा त्यो त मैले अहिले भर्खर एडिट गरेँ हो दाजु।
यसमा नि
उयो कुनै एउटामा हो, त्यही त्यसमा छैन त ऊ त।
यो
यता यता सेकेन्डमा छ, यताको छ ऊ।
यो हो हिजोको कुन चाहिँ हो दादा हाम्रो?
होइन, त्यो त मैले बिहानको बिहान हो दाजु। ठिक छ, कुनै एउटामा लिनु न, केही भएन।
ल हुन्छ दादा, म यसैमा देखाइदिन्छु है त हजुरलाई।
हुन्छ हुन्छ हुन्छ।
यहाँ देखिरहनु भएको छ नि दादा होइन?
देखेँ।
यहाँ हेर्नुहोस्, एफेक्ट गर्दा त्यो के हुन्छ भने यहाँ हेर्नुहोस् है, हजुरले भन्नु खोजेको कुरा। अब यो गीता परिवार नेपालमा क्लिक गरेँ नि हामीले, यहाँ एफएक्समा गयौँ होइन।
इफेक्ट्समा गयो।
हजुर, अनि यहाँ गएर त्यहाँ यहाँ हेर्नु दादा, एफेक्टमा गएर एउटा त हामीले यो ब्याकग्राउन्ड पनि राख्न सक्छौँ यहाँ।
यो
हेर्नु है, ब्याकग्राउन्ड राख्दा चाहिँ यस्तो देखिन्छ यहाँ हेर्नुहोस् है, यस्तो एउटा होइन, एउटा यो भयो।
बुझेँ यो बुझेँ।
अनि अर्को चाहिँ यहाँ हेर्नुहोस् है, अब जस्तो यो गीता परिवार, यो ब्याकग्राउन्ड मैले हटाएँ होइन, यहाँबाट कन्ट्रोल जेड गर्दाखेरि हट्छ। हजुर, अब यो अर्को चाहिँ एउटा यहाँ ग्लिच भन्ने अप्सन आउँछ हेर्नुहोस् है त।
कन्ट्रोल जेड।
अनि यो ग्लिचमा यहाँ हेर्नुहोस्, हिजो दादाले भन्नुभयो यसरी हामीले यो अफसेटमा गएर ठुलो सानो आफूलाई यहाँ हेर्नुहोस् मन परे अनुसार यसलाई राख्न सकिन्छ। यहाँ हेर्नुहोस्, यसलाई कति पल्टाउने के गर्ने यो डिरेक्ट होइन,
होइन, यसमा त एउटै कलर भयो होइन, दादाले दुईवटा कलर राख्नु भएको थियो नि त होइन।
त्यो दुईटा
दाजु
मैले
कलर राख्नु।
एजी भन्दा माथिल्लो त्यो के भन्छ पिङ्क भन्दा माथिको आउटलाइनमा जानु त, आउटलाइन माथि माथि।
यहाँ हेर्नुहोस् है त दादा यसमा, हजुर, यसमा गएर यहाँ थिकनेस बढाउनु पर्ने हुन्छ होइन।
यो त गरेँ मैले, यो त गरेँ।
अब कलर चेन्ज गरिदिनु दाजु, कलर चेन्ज गरिदिनु। अब हेर्नुहोस् दाजु,
यहाँ हेर्नु दादा,
ल अब फरक पऱ्यो। अब रातोमा राख्दिनँ, कुनै देखिने स्पष्ट देखिने कलर गरिदिनु। ल हेर्नुहोस्
यहाँ हेर्नुहोस् रातोमा चेन्ज भयो, नत्र ब्लूमा चेन्ज भयो। हेर्नुहोस् यहाँ दादा।
अहिले देख्नुभयो। अब यसको पनि थिकनेस बढाउने घटाउने गरिदिनु दाजुले, अनि बल्ल आइडिया आउँछ। ल हेर्नुहोस् थिकनेस बढ्यो ब्याकग्राउन्ड उसको।
ब्याकग्राउन्ड पनि अर्को कलर आयो होइन, अनि निलो हाम्रो कलर छैछ।
हजुर,
यस्तै गर्न खोजेको मैले गर्न नजाने कि।
हो, त्यसको लागि के हो भने दाजु मेन कुरा कलर कम्बिनेसन चाहिँ दाजुले हेर्नु पर्यो होइन। कहिलेकाहीँ हुन्छ भने कलरको कम्बिनेसन म्याच नहुँदाखेरि पनि कलर त्यहाँ देखिँदैन। जस्तो कि निलोसँगै म्याचिङ कलर राख्नुभयो भने त्यो देखिँदैन थिकनेस, मतलब पछाडि आउटलाइन देखिँदैन। अनि थिकनेस कति राख्ने, थिकनेसलाई मोटो गर्नुभयो भने मात्रै पनि देखिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि थिकनेस र कलर कम्बिनेसन दुइटाको त्यो तरिका मिल्यो भने त्यो भइहाल्छ दाजु।
आफै हेरेर हेर्दै गर्नु पऱ्यो होइन, हेर्दै गर्नु पर्छ दादा।
हो एकदम एकदम।
अब मैले हजुरले भन्ने थियो 121 भनेको थिएँ, मैले 121मै राखेको थिएँ कि,
ए हजुर हजुर, कलरको कम्बिनेसन मिल्यो नि दाजुको, कलरको कम्बिनेसन त्यो फरक पर्दैन त है त।
राखेको थिएँ। अनि ठिक छ।
ल
हस् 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 हस्, धन्यवाद।
शिव दाजु अनम्युट हुनुहोस्।
जय श्री कृष्ण दादा।
मैले यो खोल्दाखेरि कतिको डिस्टर्ब आइरहेको छ मलाई, क्लास लिँदाखेरि गडबड भइरहेको थियो मलाई, तपाईँको म्युट गर्नु भन्छन् होइन।
दाजु अलिकति अलिकति आइरहेको छ दाजु, अलि आइरहेको छ, अहिले बन्द गर्नुहोस्।
हो दादा,
मैले शिव दाजुको नाम लिइसकेँ, नाम लिएपछि उहाँको पाला।
हस्।
ल
दादा, मेरो पनि समस्या चाहिँ त्यो हिजोकै हो कि यो जुन गीता पारायण चाहिँ जुन हामीले हिजो त्यो यताबाट टेक्स्टबाट अपलोडबाट ल्याइयो नि, ल्याएर यो काट्ने बेलामा चाहिँ मेरो यो मात्रै आएन के।
हजुर, के आएन भन्नुहोस् त, सेयर गर्न सक्नुहुन्छ?
एकै मिनट है त, हिजोको कहाँ छ मेरो उमा छ, डाउनलोडमा छ।
के चाहिँ आएन भन्नुहोस् त ठ्याक्कै।
एक मिनट है त, यो हामीले के लेखेका छौँ योमा? एक मिनट है, मैले हजुरलाई मैले यहाँ हेरेर देखाउँछु है त, हुन्छ हजुरहरूलाई यहाँ हालेको चाहिँ।
स्क्रिन सेयर गर्नुहोस् दादा।
एकै मिनट है त, मैले हजुरहरूलाई
को होस्ट पाउनुभयो कि उहाँले? शिव दादा होइन? हजुर।
यो संयुक्त गीता पारायण भनेर भनेको हामीले लिएर आएको छौँ नि।
हजुर,
हो, त्यो चाहिँ त्यो सबै ढिकै आयो कि मैले त्यो बिचको मात्रै काटेर ल्याउन सकिनँ कि।
काटेर ल्याउन सक्नु भएन भने त्यतिलाई मात्र सेलेक्ट गरेर कपी पेस्ट गर्नुहोस् न दाजु।
ए, त्यसलाई मात्रै?
फोटोबाट तान्नुभयो होइन, फोटोबाट?
हजुर, अँ। त्यो सर हजुरहरूले यहाँ जुन अपलोड गरेर राख्नु भएको छ नि।
यसो गर्नुहोस् न। दाजु मोबाइलमा के अरे ल्यापटपमा वाट्सएप छ कि छैन दाजुको?
हो। छ।
त्यसो भए मोबाइलबाट टेक्स्ट टाइप गर्नु आफ्नो नाममा, आफैले भनेर टाइप गर्नुहोस्।
हजुर।
त्यसपछि मोबाइलमा भएको आफ्नो त्यहाँ देखाउँछ, त्यहाँबाट कपी पेस्ट गरेर लिएर राखिदिनु, सबैभन्दा सजिलो।
हजुर।
फोटोबाट तान्ने हो भने हजुरले भने जस्तो त्यसलाई ग्र्याब गर्नुपर्छ, टेक्स्ट ग्र्याब गर्नुपर्छ, त्यो झमेलावाला प्रोसेस छ होइन?
हजुर। हजुर।
तर हामीले टेक्स्टलाई राख्यौँ भनेदेखि चाहिँ त्यो समस्या आउँदैन। टेक्स्ट नै खोजेर राख्ने हो हामीले।
ए, टेक्स्ट खोजेर राख्ने हो।
पनि त के हो भन्दा टेक्स्ट राखेर अनि मैले फोटो हालिदिएको हो नि त ग्रुपमा।
हजुर।
अब त्यो फोटोबाट हजुरले टेक्स्ट तान्छु भन्दा त्यो गाह्रो कुरा हुन्छ क्या। अब के गर्ने हो भने आफैले टेक्स्ट बनाउने हो, त्यो टेक्स्टलाई लगेर त्यहाँ हाल्ने हो दाजु।
हजुर। त्यो
त्यो हजुरले धेरै दिमाग लाउनु भयो भने धेरै भास्ट हुन्छ। अरू बरु लागि हो भने फोटोहरू ग्र्याब गर्न मिल्यो होइन, फोटोहरूको हकमा चाहिँ ठिक छ।
हजुर।
तर राख्ने कुरामा आफैले लेख्नुहोस्, मोबाइलमा लेख्नुहोस्, मोबाइलमा लेखेर त्यसलाई ल्यापटपबाट वाट्सएपबाट कपी पेस्ट गरेर त्यहाँ लगेर हालिदिनुहोस्।
हजुर। यो एउटा यो फोटोको लागि पनि हो क्या दाजु, मेरो समस्या भयो।
हजुर हजुर।
यो गीता पारायण भनेर यो लेखेको यो हाम्रो फोटो छ नि हिजोकोमा।
सम्पूर्ण गीता पारायणवाला फोटो।
हजुर हो, अँ, त्यो मात्रै, त्यो बिचको त्यो चित्र मात्रै ल्याउन सकिनँ कि मैले, सबै ठिकै आयो होइन।
दाजु एकचोटि ग्र्याब गराएर देखाइदिनु दाजु।
ए हजुर, हुन्छ दादा।
ल हेर्नु होला है दाजु, कपीमा नोट होला है दाजु, नोट नगरिकन हुँदैन यस्तो कुराहरू।
ए,
दादा अपलोडमा पहिला जानुहोस् होइन।
अब
हजुर।
अनि अपलोडमा गएर यहाँ हेर्नुहोस् है, त्यो जस्तो अब हाम्रो त्यो प्यानल छ, यहाँ हेर्नुहोस् हजुरले।
हो हजुर। अँ,
यो अनि यसमा क्लिक गरेर एडिटमा जानुहोस् होइन।
हजुर।
अनि एडिटमा गएर यहाँ हेर्नुहोस्, यो म्याजिक स्टुडियो भनेर एउटा खोलिन्छ।
हजुर।
अनि यो म्याजिक स्टुडियोलाई पनि अझै यहाँ यतापट्टि यो खोलिसकेपछि मात्रै यहाँ म्याजिक ग्र्याब भन्ने हुन्छ होइन।
हजुर।
अनि यो म्याजिक ग्र्याबमा गएर हेर्नुहोस् है, अब ठिक्कै यहाँ क्लिक गरेर अनि यहाँ ग्र्याबमा गएर क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् दादा।
हस् हस् दाजु, हस्, बुझेँ मैले।
त्यो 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 होइन दाजु, त्यहाँभित्र छ अर्को। हो त्यो।
सरी, त्यो होइन रहेछ। हजुर यहाँ छ, यो चाहिँ हाम्रो हिजोकै हो।
हो त्यो।
हजुर यहाँ छ दादा है त।
ए हस् हस् दादा, हस्, मैले यही यो लिएर आउनलाई चाहिँ उ हेर्नु कि सिधै पुरै ऊ नै आयो होइन, त्यसपछि यो ऊ ग्र्याब गरेर चाहिँ उ गर्न चाहिँ सकिनँ कि मैले।
त्यो ग्र्याबमा गएर गर्नु होला।
हो, अब दाजुले के नोट गर्नु पर्यो सुन्नु, सबैजनालाई मैले भने थाहा हुनेलाई त थाहा भइसक्यो।
ग्र्याब गरेर
पहिला सुरु जुन पेज हामीले लिएका छौँ त्यो पेजलाई हाइलाइट गर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा पेज हाइलाइट भइसकेपछि हामी एडिटमा जाने। एडिटमा गइसकेपछि एडिटभित्र त्यो म्याजिक के अरे के आएको थियो दाजु, अघि एकपल्ट एडिटमा क्लिक गरिदिनु त।
म्याजिक ग्र्याब। हजुर दादा।
होइन, एउटा म्याजिक स्टुडियो के छ क्या त्यहाँ?
हो, म्याजिक स्टुडियो।
म्याजिक स्टुडियो आउँछ। त्यो म्याजिक स्टुडियोभित्र हाम्रो चाहिँ के हुन्छ, म्याजिक ग्र्याब भन्ने छ। हो, म्याजिक ग्र्याब चौथो नम्बरमा छ, त्यो चाहिँ यहाँ देखेको छैन। चौथो नम्बरमा यतापट्टिको एरो क्लिक गरेपछि त्यहाँ भेट्छौँ। त्यसलाई क्लिक गरिसकेपछि एउटा इन्टरफेस खुल्छ। त्यो खुलिसकेपछि हाम्रो कर्सर जुन चिज चाहिने हो त्यहाँ लगेर क्लिक गर्छौँ। अनि यतापट्टि ग्र्याबको अप्सन हो, अनि ग्र्याब गरेर त्यसलाई तान्छौँ र नचाहिने फोटोलाई हामी डिलिट गर्छौँ है त। त्यसरी नोट गर्नु होला। ल अब अगाडि बढौँ। सम्झना दिदी।
दादा मलाई त त्यो म्याजिक बिजी भन्ने नै भेटिनँ कि त्यही मात्रै चाहियो हो।
ए ल दाजु, म्याजिक
हजुर दिदी यहाँ हेर्नुहोस् है, यहाँ छ त यो म्याजिक बिजी माथि।
मैले मेरोमा त भेट्दै भेटिनँ त।
किन भेटेन भने नि दिदी, हजुरले रिसाइज गर्नुहोस् है त। हजुरले रिसाइज गरेर अनि यहाँ रिसाइजमा जानु होला, अनि रिसाइजमा गएर सिम्पल ब्यानरमा रिसाइज गर्नु होला। यहाँ हेर्नुहोस्, ब्यानर भनेर माथि लेख्नु होला, ब्यानर ल्यान्डस्केपमा रिसाइज गर्नु, अनि मात्रै देख्नुहुन्छ हजुरले। त्यो अर्को कुनै मोडमा छ, त्यही भएर नदेखिएको दिदी।
ए हस् दादा हस्।
हजुर।
ल
ब्यानर रिसाइज।
हजुर रिसाइज गर्नु अनि कपी एन्ड रिसाइज गर्नुहोस्, अनि देखिन्छ त्यहाँ।
ल अब अरू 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 खोइ त हाम्रो विष्णु दाजु त अब हेर्न मात्र आउनुभयो, दाजुले पर्फेक्ट पर्फेक्ट भिडियो बनाउनुहुन्छ। रुकमाया दिदी के बोल्नु पर्यो, खोइ बोल्नु भएन। अप्सरा दिदी पनि पर्फेक्ट भइसक्नु भयो। सौरभ दाजु पनि।
जय श्री कृष्ण दादा।
होइन, यसलाई जति प्र्याक्टिस गर्यो त्यति आउने रहेछ दादा होइन। मेरो हिजोको चाहिँ मैले गर्दै थिएँ, मेरो गरिराखेको छु, मैले सो चाहिँ गरेको छैन, म गर्दैछु दादा। अनि यही प्रसङ्गमा चाहिँ भोलि चाहिँ म क्लास बस्न भ्याउँदिनँ दादा, म 5 बजे नै निस्किनु पर्ने हुन्छ, त्यो पनि मैले जानकारी गरेँ।
भोलि हामी पनि क्लास गर्दैनौँ नि दिदी।
हो दादा?
दिदी बाहिर जाने भने भएर हामी नगर्ने भयो भोलि।
धन्यवाद दादा। उसो भए मेरो बिहान 5 बजे निस्किनु पर्ने थियो दादा।
ल हस्।
अनि लास्ट दादा त्यो मलाई एउटा वाट्सएपमा चाहिँ आत्माराम दादाले चाहिँ मलाई नम्बर दिएको भनेर मलाई लिङ्क जोइन हुनु भनेर एउटा मेसेज आएको थियो।
ए,
त्यो आत्माराम भनेर त मलाई त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन, के हो?
हुनुहुन्छ आत्माराम, नभइकन कहाँ आत्माराम हुनुहुन्छ दाजु? दिदी हुनुहुन्छ एकदम आत्माराम दाजु।
सेवाको लागि भनेर आएको थियो दादा। अनि मैले त्यो
हाम्रो वरिष्ठ सेवी हुनुहुन्छ, विवेचन राइटिङको चाहिँ नि प्रमुख हुनुहुन्छ। त्यस कारण उहाँले सायद विवेचन राइटिङको विषयमा लिङ्क पठाउनु भयो होला, त्यो लिङ्कमा जोडिनुहोस्।
हजुर।
गीताको श्लोक सँगसँगै त्यो नेपालीमा अर्थ विवेचन पनि त्यहीँबाट कण्ठ हुन्छ दिदी।
जय म त अनि हुनुहुन्छ जस्तो लागेको थिएन, अनि आयो, म त के गरौँ भनेर सोध्छु भनेको उनी भएन हिजो।
हुनुहुन्छ, हुनुहुन्छ, एकदम एकदम जोडिनु है।
हजुर दादा, म यो चाहिँ जति प्र्याक्टिस गर्यो त्यति हुने भएको भएर म यसमा नै हुन्छु दादा।
हस् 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 हस्, ल हुन्छ, हस् हस्, धन्यवाद दिदी। ल अरू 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 हाम्रो डेलबाट को जोड?
कुरा सोधेँ, एउटा कुरा सोधेँ, अनि आइतबार पनि बिदा हो हाम्रो?
आइतबार चाहिँ बिदा नगरौँ होला हो।
त्यही सोध्न खोजेको, किनभने के हो।
अब यस्तो छ दाजु, यस्तो छ दाजु,
भोलि त हाम्रो पारायण हो दादा। आइतबार त हुन्छ क्लास।
हामीले अब आउने हप्ता मात्रै गर्न सक्छौँ यो क्लास है, त्यसपछि हामी गर्दैनौँ, किनभने त्यसपछि हाम्रो लगातार पारायण छ गीता जयन्तीको उपलक्ष्यमा, त्यसपछि हाम्रो पारायण वार्षिक उत्सवको उपलक्ष्यमा लगातार 7-8 दिन हाम्रो पारायण हुन्छ बिहान 6 बजेदेखि। त्यतिखेर हामीलाई अब मैले हिजो पनि भनेको थिएँ टेकको खाँचो छ भनेर, आज टेकको प्र्याक्टिस गरौँला भने त्यो पनि त्यत्तिकै भयो। हामी आइतबार चाहिँ गर्छौँ। अब यहाँ गर्नुपर्ने अरू दाजु दिदीहरू 2-4 जना हुनुहुन्थ्यो, उहाँहरू आइरहनु भएको छैन होइन। आइतबार अलिकति त्यो पनि काम गर्छौँ, यो पनि काम गर्छौँ। त्यस कारणले शनिबार एक दिन चाहिँ हाम्रो पारायण हामी त्यो टाइम उता दिनुपर्छ। त्यो कारणले आइतबार चाहिँ हामी गर्छौँ नि दाजु।
हजुर दादा।
ल आइतबारबाट शुक्रबारसम्म हामी एकदम पर्फेक्ट हुने गरी अबको हप्तालाई चलाउँछौँ है त।
हस् दादा, हस्, ठिक छ। कमसेकम ब्यानर बनाउन सिक्नु पऱ्यो होइन।
सबैजना पर्फेक्ट भइसक्नु
ब्यानर भन्दा पनि धेरै चाहिँ छ नि दादा, अडियो इन्सर्ट गर्ने चाहिँ नि गडबड हुँदो रहेछ होइन।
हजुर।
अब हजुरले भने जस्तो थाहा पाएँ मैले। अब माथि क्रसलाई तानेर माथि ल्याउने, जेरोमा ल्याउने, अनि अडियोलाई इन्सर्ट गऱ्यो भने पुरा हुन्छ होइन।
हो, त्यो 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 जहिले पनि मिस हुन्छ दाजु। त्यो गरेँ भन्दा भन्दै पनि के भइदिन्छ भने हाम्रो जुन प्लेइङ क्रसर जुन छ त्यो बिचतिर गएर बसेको हुन्छ, छेउमा गएर बसेको हुन्छ, अनि भिडियो जति एउटा पार्टमा, अडियो जति अर्को पार्टमा गएर बसिदिन्छ क्या।
हो, त्यस्तै मेरो त्यो अस्ति त्यो पहिलोचोटि त्यही भएको रहेछ मेरो।
अपलोड गर्ने बेला त्यो कुरा ख्याल गर्नुपर्छ। अझ हामी भोलि अब के गर्छौँ भनेदेखि यो भयो सामान्य कुरा गर्दै जानु होला। हामी पनि के छ भने जति कुरा दिमागमा ट्याक्क आयो त्यति कुरा भन्दै जाने हो, त्यो कुरा हजुरहरूले नोट गर्दै जानु होला। अब भोलि आइतबारको क्लासमा चाहिँ हामी परिचय भिडियो हामीले जुन प्रस्तुत गर्छौँ कि उसमा परिचय भिडियो चाहिँ हामीलाई आनन्द उत्सवमा पनि त्यही खालको भिडियोको आवश्यकता हुन्छ, किनभने त्यहाँ हाम्रो प्रमुख अतिथि सिटी, जिसी, टिएका नामहरू हामीले राख्नुपर्ने हुन्छ। परिचय भिडियो हामी कसरी प्रस्तुत गर्छौँ, त्यसमा इफेक्टहरू अनि त्यसमा लाइनिङका कुराहरू अनि कतिवटा पेज चाहिने रहेछ त्यसलाई हेर्दाखेरि त हामी के हुन्छ भने धेरैवटा टेक्स्ट एउटै पेजमा आएको देख्छौँ नि, तर वास्तवमा त्यहाँ त्यस्तो हुँदैन। कम्प्लिट टेक्स्ट हुनलाई त याद गर्नु होला, गीता परिवार नेपालद्वारा सञ्चालितदेखि लिएर के अरे पारायणकर्ताहरूको परिचयसम्म भन्दाखेरि त्यहाँ 7वटा पेज हुन्छ। हेर्नुहोस्, 7वटा अलग अलग पेज भन्छ, तर हामीले भिडियोमा हेर्दा के हुन्छ, एउटै पेजमा हामीले हेरिरहेको छौँ जस्तो फिल हुन्छ क्या। हो, ती कुराहरू हामी आइतबारको कक्षामा सिक्छौँ है त।
मैले एउटा अस्ति नै बनाएको थिएँ, राजेन्द्र दादालाई पठाएको थिएँ मैले होइन। त्यसैले मैले एडिट गर्नु परेन, कसरी हुन्छ यो, कसरी गर्न सकेँ मैले हिजो ट्राई गरेको सकिनँ मैले।
क्यानभामा जाने, त्यो जुन फोल्डर जुन चाहिँ पेज हो हामीले वर्किङ पेज हो त्यही पेजमा जाने, एडिट गर्ने दाजु, सिम्पल छ त।
अनि त्यो के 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 अप्सनै आएन भने त्यो प्ले त भयो होइन, प्रिभ्यू चाहिँ भयो, प्रिभ्यू भयो होइन। त्यसमा मैले अडियो के के घुसाउनु पर्ने छ नि, एनिमेसनहरू घुसाउनु पर्ने, त्यो गर्न चाहिँ नि अलिकति आएन। यो आइतबारको क्लासमा सिकाउँला त्यसो भए।
ल हेरौँ ल, हुन्छ ल, आजलाई क्लोज गरौँ दाजु।
हजुर।
हजुर दादा, समापन प्रार्थना।
ल प्रार्थना लिउँ राजेन्द्र दाजु। ल आज दाजुले लिइदिने हो कि?
हजुर। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं
कृष्ण वन्दे जगद्गुरुं।
कृष्णो वन्दे जगद्। हजुर।
कृष्ण
कृष्ण वन्दे जगद्गुरु।
कहिलेकाहीँ नहेरिकन भन्दा कन्फ्युज हुन्छ नि दाजु।
टेक्नोक्राटहरूलाई कन्ट्रोल गर्नै गाह्रो रहेछ, के हो के हो, मलाई पनि गाह्रो भइरहेको छ।
होइन होइन, यो दुईटा पहिलो र अन्तिम चाहिँ गर्नै पर्छ है दाजु, अरू कण्ठ नगरे पनि। प्रारम्भिक प्रार्थना, समापन प्रार्थना गर्नै पर्छ। यो चाहिँ के हो भने पारायणमा पनि टेकहरूले गर्ने हो। हामी खोजी खोजी टेकलाई ल्याउने गरेका छौँ, टेकले यो कण्ठ गर्नै पर्छ।
यो हाम्रो अब हाम्रो दादाले कण्ठ गर्नुभयो है, मलाई चाहिँ नि कण्ठ आएकै छैन भने कण्ठ त आउला होइन, स्टेज दिने जहाँनिर छ त्यो चाहिँ नआउला, त्यो भइरहेछ। म त ट्राई गर्नै पऱ्यो। अस्ति मलाई भन्नु भन्दाखेरि मलाई गाह्रो भयो है।
ल ठिक छ, हुन्छ ल। अब आजलाई क्लोज गरौँ है त।
हस् दादा, हस्।
ल अब भोलि छुट्टी, भोलि सबैजना पारायणमा आउनु होला पारायण सुन्नको लागि। अनि आइतबार हामी यसलाई नियमित गर्छौँ है त। हस्, जय श्री कृष्ण।
जय श्री कृष्ण सबैजना।